धेरैजना मिलेर हिँड्थ्यौँ, ग्रुपमा हिँड्थ्यौँ। अब आजभोलि केटाहरू त्यस्तै हो, यता र उता होइन, उनीहरूलाई ढोग्नुपर्छ। म फेरि कहाँ ढोगेर बस्छु होला। अब उनीहरूको लागि बिहान बिहान लिएर हिँड्नु छ होइन, त्यही पनि मैले फोन गरेर बोलाउनु पर्छ, ल आऊ केटाहरू आऊ जाउँ, यस्तो ठाउँमा जाउँ, यसरी जाउँ भनेर भन्नुपर्छ। अनि एक दिन भन्छु, दुई दिन भन्छु त सधैँ फेरि म कहाँ अनि उनीहरूलाई ल आऊ जाउँ यस्तो गरौँ उस्तो गरौँ भन्छु त होइन। मैले सिकाएँ, सिकाउने कुराहरू अब उनीहरूलाई सुरु सुरुमा यो ठाउँमा आउँदाखेरि अब यता उता होइन हिँडाइयो, साथीभाइ बन्यो, ग्रुपमा हिँड्यो। आजभोलि केटाहरू अब आफ्नो आफ्नो तालमा, म पनि आफ्नै तालमा। अनि मलाई चाहिँ फेरि के को डर के को उ र होइन, म आफ्नो तरिकाले हिँड्छु, आफ्नो उसमा हिँड्छु। अनि केटाहरू आउँदैन, उनीहरूलाई के अरे बोलाउनुपर्छ, ढोग्नुपर्छ, फेरि म ढोग्दैन। अनि त्यही भएको कारणले गर्दाखेरि म एक्लै हिँडिरहेको छु। अगाडि रोड पनि खाली छ, म पनि खाली खाली नै हिँडिरहेको छु। आज भनेको सन्डेको दिन, सन्डेको दिन यो रोड पनि खाली हुन्छ। अरू बेला भनेको चाहिँ यो लगभग लगभग मन्डेदेखि स्याटरडेसम्ममा चाहिँ होइन यो रोडमा पनि गाडीहरू मस्तै कुदिराखेको हुन्छ। अनि अलिकति हिँड्दाखेरि पनि आफ्नो साइडमा हिँड्नुपर्छ के, आफ्नो साइडमा हिँड्नुपर्छ। यस्तै छ आजको बिहानीको मौसमहरू पनि दामी भइरहेको छ। अनि मलाई एक्लै हिँड्नलाई पनि मजा आइरहेछ। म चाहिँ अब यसरी एक्लै हिँड्दाखेरि पनि भिडियोहरू बनाउँदा हिँड्दाखेरि मजा पनि लाग्छ। ग्रुपमा हिँड्यो भनेदेखि कसले के भन्छ कसले के भन्छ यता उता, त्यो भनेको छुट्टै पाटो हुन्छ होइन। अनि यो चाहिँ सन्डे भयो, अब भोलिदेखि फेरि ड्युटी छ। अब यहाँबाट म रोड क्रस गर्नुपर्ने हुन्छ पारिपट्टि। मैले बाटो क्रस पनि गरिसकेँ। आज चाहिँ अब सन्डे थियो, अलिकति गाडीहरू पनि कम थियो, बाटो क्रस गर्नु सजिलो, नत्र भए त यहाँ कम्ती हुन्छ, उताबाट गाडी आउने यताबाट गाडी आउने, हामी यसरी पैदल हिँड्नलाई त ल्याङ गरिहाल्छ नि। आज चाहिँ भनेको मजा आइरहेछ कि बाटो क्रस गर्नबाट पनि। यो बाटोमा पहिला पहिला है म सुरु सुरुमा आउँदाखेरि यो बाटै परतिरसम्म मात्र थियो, गाडीहरू खासै हिँड्दैन थियो। लगभग अहिले एक वर्ष जति भयो यो बाटो आमामामा कहाँ पर पनि पुगिसक्यो, उता पनि अझै कम्पनीहरू बनिरहेको छ होइन। हामी सुरु सुरुमा आउँदाखेरि त यो यिनीहरू कम्पनीहरू नै थिएन क्या यहाँनिर, यिनीहरू कम्पनी नै थिएन, यो सबै कम्पनीहरू एरियाहरू हो, यिनीहरू कम्पनी नै थिएन, यिनीहरू कम्पनी थिएन। ऊ त परको त्यो रुखहरूदेखि यता सबै ऊ थियो कि। हामी आउँदाखेरि भर्खर भर्खर यस्तो यो खनेर रातो माटो मात्र थियो होइन। अहिले लगभग लगभग 3-4 वर्षमै यति धेरै कम्पनीहरू बनिसक्यो यहाँ। यहाँ चाहिँ भनेको यति साह्रो विकास हुन्छ है, यति साह्रो विकास हुन्छ। यहाँभित्र गन्ने हो भने कम कम्पनीहरू छ, अनि यत्रो कम्पनीहरूमा काम गर्ने वर्करहरू कति होला, काम गर्ने वर्करहरू कति होला। एउटा सानो कम्पनीमै, अब यत्रै एउटा सानो कम्पनीमै होइन, यो अहिले देखिरहेको नि, यो त हुन त ठुलो छ, तर यो देखिएको जत्रै कम्पनीमा पनि घट्यो भने मान्छेहरू 300-400 काम गर्ने हुन्छ कि, 300-400 जना काम गर्ने। अनि यहाँभित्र लगभग अहिले कति कम्पनी होला त, 200-300 कम्पनी, थोरै पनि 200-300 कम्पनी होला। यो 200-300 कम्पनीमा काम गर्ने मान्छेहरू कति होला कि है। तर यहाँ सबै भनेको विदेशीहरू मात्र छ काम गर्ने यहाँ। यहाँको लोकलहरू भनेको यो प्रायः यहाँ काम गर्दैन, कमै मात्रामा काम गर्छ यहाँ। उनीहरू भनेको बाहिर बाहिर अरू अरू देशमै गएर काम गरिहाल्छ। यहाँको लोकलहरू कमै मात्रामा, लगभग भनेको चाहिँ सबै चाहिँ विदेशीहरू काम गर्ने हो। उताहरू पनि कम्पनी बनिरहेको कि, यो पर पर पनि यहाँनिर कम्पनी बन्नको लागि यहाँ सबै भइरहेको छ, रातो माटो बनाइरहेको छ खनेर। अनि यस्तो कम्पनीहरू बनिरहेको कि यहाँ अझै अझै कति बन्ने हो थाहा छैन। बिस्तारै बिस्तारै यहाँ सब भरिन्छ होला। अझै उता उता पनि बनिरहेको छ। पहिला पहिला सुरुमा चाहिँ हामी के गर्थ्यो भनेदेखि बिहानै उठ्थ्यो, बिहान लगभग लगभग हामी त्यस्तै 6 बजीतिर चाहिँ हामी मर्निङ वाक हिँडिसक्थ्यो क्या। उताबाट पनि केटाहरू आउने, यताबाट पनि हामी यहाँ जाने, अनि टक्क ग्रुपमा। अनि यो बाटो हामी अँध्यारैमा हिँड्थ्यो, अँध्यारैमा हिँड्थ्यो, उता उता परसम्म जान्थ्यो। त्यो पर पर पनि ऊ कम्पनीहरू बनिएको छ अझै। अनि त्यसरी हिँड्थ्यो। भाग्य मानेको भूतै कमारो भन्थ्यो। आजको त मौसमले पनि कति साथ दिएको है। एक्लै एक्लै मर्निङ वाक निक्लेको, मौसमले पनि साथ दिएको, साह्रै रमाइलो। कम्ती मजा आएको छ आज हिँड्नलाई होइन, आनन्दले टक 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 है। के हो सर्प मरे जस्तो छ त यहाँ त भनेर तस्याङ्ग तर्सियो भने त होइन। के हो के हो तिम्रो नाम बहिनी परिचय पाम भनेर गफ हानिदिने क्या हो, त्यो अगाडि कोही हिँडिरहेछ। तर बाटोमा हिँडेको उनीहरूलाई जिस्काउनु हुँदैन यार, मेरो त त्यो नैतिकताले पनि दिँदैन बाटोमा। म त फेरि यस्तो गाडी आउँछ कि क्या हो घाँस, फेरि बाटोमा हिँडिरहेको छ भने त फेरि म त जिस्काउनु मन लाग्दैन कि बोलाउनै मन लाग्दैन बिचराहरू है। अब कसैको छोरी होला, कसैको बुहारी होला, कसैको बुढी होला होइन।
अर्काको बुढीहरूलाई जिस्काएर, अर्काको बुढीहरूलाई बोलाएर चलाएर त्यो राम्रो होइन नि त एक प्रकारको। अब यसो बोल्ने तरिकाहरू हुन्छ मान्छेहरूको, कसैले बाटो हिँड्दाखेरि बोलाउने ओर्ने यताउता, म चाहिँ त्यो गर्दिनँ कि। बिचराहरू त्यहाँ हिँडिरहेछ है, त्यसो भन्नु हुँदैन, जिस्काउनु हुँदैन, केटाकेटी हो। अनि यसरी बाटो बाटो खाएर बियरको बोतल पनि फाल्नु हुँदैन, खाएपछि कि यता उता तरिकाले राख्नु नि होइन। बानी चाहिँ अलिकति छैन कि, ए हुन त हाम्रै दाजुभाइहरूको होला, केटाहरूको। यसो यसो के हो, अरे हो तिमीहरू त रक्सी खाएर पुरै बाटो बाटोमा बोतल फाल्दै हिँड्छौ को भन्दिनँ केटा, झस्किन्थ्यो होला एकपल्ट होइन।